नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, कुनै समय काठमाडौँ डन मान्डौ बन्ने हो कि भन्ने चिन्ताले धेरैलाई पिरोल्ने गर्थ्यो, तर आजकल यो पिरलो कम भएको छ। प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखिएका मध्ये केहीको इन्काउन्टर, केही जेल र केही राजनीतिको छहारीमा पुगेपछि आजकल गुन्डाहरूको रजगज कमै देखिन्छ। तर चिन्ताको विषय चाहिँ पुरानो पुस्ता सुस्ताएसँगै गुन्डागर्दीमा नयाँ पुस्ता देखिन थालेको छ। आजको फोकस न्युज गुन्डा नाइकेहरूको अवस्था र उदाउँदो नयाँ पुस्ताका विषयमा केन्द्रित हुनेछ। बर्दीवाल प्रहरी भन्दा आफूलाई शक्तिशाली ठान्ने गुन्डा नाइकेहरु हिजो आज छिन्न भिन्न अवस्थामा छन्। यद्यपि उनीहरूले आफ्नो धन्दा भने छाडेका छैनन्। जेलभित्रै बसेर होस् वा राजनीतिक दलहरूको सदस्य बनेर किन नहोस्, आफ्नो समूह मार्फत सुस्त सुस्त गतिविधिहरू चलाइराखेका छन्। केही त अझै पनि सक्रिय रूपमै देखिएका छन्। कार्यक्रममा सुरुमा कुनै समय प्रहरीको मोस्ट वान्टेडको सूचीमा परेका गुन्डा नाइकेहरु को के गर्दैछन् त्यो देखाउँदैछौँ। कुनै समय प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेका गुन्डाहरू आजकल फरक शैली र स्वरूपमा देखा परेका छन्। कोही आफ्नो पुरानै धन्दामा सक्रिय छन् भने कोही गुन्डागर्दीको शैली बदलेर राजनीतिक छहारीमा ओत लाग्न पुगेका छन्। कोही इन्काउन्टरमा मारिएका छन् भने कोही गुन्डा नाइकेहरु जेलमा परेका छन्। यद्यपि यी मोस्ट वान्टेडको सूचीमा रहेका जीवित गुन्डा नाइकेहरूले स्वरूप र शैली बदले पनि गुन्डागर्दी भने छाडिसकेका छैनन्। उनीहरूले आफ्नो समूह मार्फत गुन्डागर्दी गर्दै आएका छन्। को के गर्दैछन्? राजनीतिमा मनाङे। गुन्डागर्दीबाट उदाएका दीपक मनाङे अहिले राजनीतिमा सक्रिय देखिन्छन्। उनी अहिले सत्तारूढ दल नेकपाका नेता मात्रै होइन, प्रदेश सांसद नै बनेका छन्। स्वतन्त्र रूपमा मनाङ खबाट निर्वाचित भएका उनी सांसद भएसँगै नेकपामा प्रवेश गरेका हुन्। यसअघि उनी राष्ट्रिय प्रजातन्त्र पार्टी निकट थिए भने काङ्ग्रेसका नेताहरूसँग समेत उत्तिकै बाक्लो सम्बन्ध थियो। उनीमाथि सङ्गठित अपराध, लुटपाट, हत्या लगायतका मुद्दा लागेको थियो। गणेश लामा पनि राजनीतिमै। सङ्गठित अपराधमा पटक पटक पक्राउ परेका गुन्डा नाइके गणेश लामा पनि राजनीतिमै देखिएका छन्। काङ्ग्रेस नेता विजय कुमार गच्छेधारका विश्वासपात्र मानिने लामा गएको चुनावमा काभ्रे क्षेत्र नम्बर 1 प्रदेश सभा खमा उम्मेद्वार बनेका थिए, तर उनी तत्कालीन एमालेका चन्द्र लामासँग पराजित भए। यद्यपि उनी अहिले नेपाली काङ्ग्रेसबाट राजनीति गर्दै आएका छन्। गुन्डागर्दीमा प्रत्यक्ष नदेखिए पनि उनले आफ्नो समूह मार्फत धन्दा चलाउँदै आएका छन्। परशुराम बस्नेत। गुन्डागर्दी मार्फत अकुत सम्पत्ति कमाएका परशुराम बस्नेत पनि अहिले राजनीतिमा नै छन्। सत्तारूढ दल नेकपा निकट उनी आफ्नो समूह मार्फत बेला बेला आफ्नो धन्दा चलाइराखेका छन्। चक्रे मिलन आफ्नै धन्दामा। राजनीतिक हिसाबले सत्तारूढ दल नेकपासँग निकट देखिने चक्रे मिलन राजनीतिभन्दा आफ्नै धन्दामा व्यस्त देखिन्छन्। पहिला जस्तो सक्रिय नदेखिए पनि उनी आफ्नो नेटवर्क मार्फत विभिन्न ठेक्कापट्टाको काम गर्दै आएका छन्। अहिले पनि उनी धम्क्याएरै आफू निकटका लागि ठेक्कापट्टा मिलाइदिने काम गर्दै आएका छन्। राजु गोर्खाली। गुन्डागर्दी, लुटपाट र सङ्गठित अपराधको आरोपमा अहिलेसम्म 4 पटक पक्राउ परेका गुन्डा नाइके राजु गोर्खाली अहिले पनि आफ्नो धन्दामा सक्रिय देखिन्छन्। उनी पछिल्लो पटक 2075 माघ महिनामा पक्राउ परेका थिए, तर केही दिन पछाडि नै उनी धरौटीमा रिहा भए। दाबा लामा। 2061 सालमा उदाएको काभ्रेली समूहका सदस्य दाबा लामा अहिले आफ्नै ग्याङ बनाएर सक्रिय छन्। लामो समय गणेश लामासँगै रहे पनि पछि खटपट भएर उनी अर्को समूह बनाएर हिँडेका हुन्। लामा गुन्डागर्दीको आरोपमा अहिलेसम्म 4 पटक पक्राउ परिसकेका छन्। उनी अहिले पनि हप्ता असुली र विभिन्न व्यक्ति धम्क्याउने कार्यमा संलग्न रहेको आरोप लागेको छ। राधाकृष्ण भण्डारी राधे।
धादिङलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै आएका राधे इन्काउन्टरमा मारिएका चरी समूहबाट उदाएका हुन्। उनी केही महिना अघि मात्रै पक्राउ परेका थिए भने त्यस लगतै छुटेका थिए। उनी छुटेसँगै गुण्डागर्दीमा अहिले पनि सक्रिय रूपमा लागेका छन्। यी बाहेक गुण्डा नाइके अभिषेक गिरी, समीर मानसिंह बस्नेत र सुजन पौडेल हाल जेलमा रहेका छन्। को को मारिए इन्काउन्टरमा? भीमढुङ्गामा चरीमाथि पहिलो इन्काउन्टर। 2071 साल साउन 21 गते प्रहरीले काठमाडौँको भीमढुङ्गामा गुण्डा नाइके दिनेश अधिकारी चरीलाई इन्काउन्टर गर्यो। तत्कालीन एमाले निकट गुण्डा नाइके चरीमाथि इन्काउन्टर हुँदा गृहमन्त्री एमालेकै उपाध्यक्ष वामदेव गौतम थिए। घरैमा घैँटेको इन्काउन्टर। 2071 सालमा चरीमाथि प्रहरीले पहिलो इन्काउन्टर गरेको केही समय गुण्डाहरू निष्क्रिय बनेका थिए। भूमिगत अवस्थामा आफ्नो गुण्डा राजलाई प्रश्रय दिँदै आएको अवस्थामा प्रहरीले 2072 साल भदौ 3 गते अर्का गुण्डा नाइके कुमार श्रेष्ठ घैँटे आफ्नै घरमा इन्काउन्टरमा मारिए। प्रवीण खत्री पनि इन्काउन्टरको शिकार। ललितपुर कुसुन्तीका 32 वर्षे प्रवीण खत्री पनि प्रहरी इन्काउन्टरमा मारिएका थिए। प्रहरीका अनुसार खत्रीले गोली चलाएपछि जवाफी कारबाही गरेको, तर खत्रीले आफैले कञ्चटमा गोली हानेको प्रहरीको दाबी छ। यद्यपि परिवार भने प्रहरीले गोली हानेर हत्या गरेको दाबी गर्दै आएको छ। जसवन्त राईको इन्काउन्टर प्रयास। 2073 साल असारमा गुण्डागर्दीमा संलग्न जसवन्त राईलाई पक्राउ गर्न जाँदा प्रहरी माथि नै रड प्रहार गरेपछि प्रहरीले गोली चलाएको थियो। काठमाडौँको बुद्धनगरबाट पक्राउ गर्न खोज्दा प्रहरीमाथि रड प्रहार गरी भाग्न खोज्दा राईको खुट्टामा गोली हानिएको थियो। रूपन्देहीमा मनोज पुनको इन्काउन्टर। 2074 फागुन 9 गते गुण्डा नाइके मनोज पुन प्रहरी इन्काउन्टरमा मारिएका हुन्। देवदह नगरपालिका 4 भवानीपुरमा चेक जाँचमा रहेका प्रहरीमाथि पुनले गोली चलाएपछि जवाफी कारबाही गर्दा उनी मारिएको प्रहरीको दाबी छ। यसरी मोस्ट वान्टेडमा रहेका केही गुण्डा नाइकेहरु अहिले पनि सक्रिय अवस्थामा छन् भने केही राजनीतिक दलको छहारीमा पुगेका छन्। केही भने इन्काउन्टरमा मारिएका छन् भने केही जेलमा दैनिकी गुजारी राखेका छन्। हो, विगतको तुलनामा गुण्डा नाइकेहरूको गतिविधि सुस्त आएको छ र उनीहरूले आफ्नो स्वरूप पनि बदलेका छन्। तर पुरानाहरू सुस्ताएसँगै नयाँ गुण्डाहरूको वर्चस्व बढेको देखिन्छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा गुण्डा राज र त्यसका नाइकेहरूको अवस्थाको चिरफार गरिराखेका छौँ। प्रहरीले धमाधम इन्काउन्टर गर्न थालेपछि त्रसित बनेका मोस्ट वान्टेड गुण्डाहरूको सक्रियता आजकल घटेको छ, तर नयाँ पुस्ताका गुण्डाहरूको बिगबिगी भने बढेको देखिन्छ। व्यापारी व्यवसायीलाई धम्क्याउने र पैसा असुल्ने टोले गुण्डाका रूपमा नयाँ अनुहारहरू देखिन थालेको छ।
चिनिएका र ठूला भनिएका गुन्डा नाइकेहरु राजनीतिको छहारीमा ओत लागेसँगै उनीहरूकै संरक्षणमा गुन्डागर्दीमा नयाँ पुस्ता देखिन थालेको छ। निश्चित क्षेत्रका चोक र गल्लीहरू कब्जा गर्ने र त्यस क्षेत्रका व्यापारी व्यवसायीलाई धम्क्याउने र पैसा असुल्ने धन्दा उनीहरूले चलाउँदै आएका छन्। कतिपयले त ठेक्कापट्टा, दुई नम्बरी धन्दा र तस्करहरूसँगको मिलेमतोमा काम गरेको समेत पाइएको छ। यो शैली पुराना र चिनिएका गुन्डाहरूकै हो। तिनै पुराना गुन्डा नाइकीको शैलीको सिको गरेर नयाँ पुस्ताले पनि गुन्डागर्दीको धन्दा चलाउन थालेको प्रहरी अनुसन्धानले देखाएको छ। यसरी गुन्डागर्दी गर्नेमा केही नयाँ ग्याङ बनाएर आएका छन् भने केही पुरानै गुन्डा नाइकेको संरक्षणमा चलेका छन्। यद्यपि पुराना गुन्डाहरू जसरी यिनीहरू सक्रिय भने हुन सकेका छैनन्। अधिकांशले टोले गुन्डाका रूपमा आफ्ना गतिविधि चलाउँदै आएका छन्। यिनीहरूमाथि उच्च निगरानी राखिएको महानगरीय प्रहरी परिसर टेकुका प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिए।
गुन्डाको निवेदन आउँदैन। गुन्डाको निवेदन चाहिँ आउने वातावरण चाहिँ प्रहरीले सिर्जना गर्नुपर्छ। प्रहरीले उनीहरूलाई निगरानी गरेर उनीहरूले गरेका बदमासीहरू चाहिँ पत्ता लगाएर अनि पीडित पत्ता लगाएर चाहिँ कारबाही अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामी काम गरिरहेका छौँ। र त्यो मान्यता अनुसार अहिले हामीले योजनाबद्ध रूपले हरेक सेक्टर सर्कलहरूको चाहिँ एरियामा त्यस्ता प्रवृत्तिका मान्छेहरू चाहिँ को को छन् त, ती कुराहरू चाहिँ हामीले सूक्ष्म रूपमा चाहिँ अध्ययन गरेर त्यस्तो केसमा उनीहरूबाट सताइएका मान्छेहरूबाट चाहिँ जाहेरी लिएर चाहिँ अनि हामीले कानुनको दायरामा ल्याएको अवस्था छ र यो क्रम निरन्तर चलिरहन्छ।
एसएसपी सुवेदीका अनुसार काठमाडौँबाट मात्रै मासिक सरदर 40 देखि 50 जना व्यक्तिहरू गुण्डागर्दीको आरोपमा पक्राउ पर्ने गरेका छन्। यीमध्ये करिब आधा व्यक्तिमाथि अदालतमा मुद्दा चल्ने गरेको छ। यी पक्राउ परेका अधिकांश नयाँ पुस्ताका गुण्डाहरू हुन्। प्रहरीले यी नयाँ र पुराना गुण्डा नाइकेहरूसहित करिब 300 जनालाई निगरानीमा राखेको छ। निगरानीमा परेकाहरूबाट कुनै गतिविधि भएको पाइए तत्काल एक्सन लिने रणनीति बनाएको एसएसपी सुवेदीले बताए।
एकपटक के अरे सजाय पाएको हाम्रो कानुनको दायरामा आएको मान्छे दोस्रो पटक चाहिँ फेरि मुद्दाको रूपमा चाहिँ आइसकेको अवस्था छैन। यसले गर्दा त्यसरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउँदाखेरि केही त थुनामा गए, केही धरौटीमा छुटे र केही अब अहिले अन्डर इन्भेस्टिगेसन छन्। तिनीहरूमा रिपिट भएको चाहिँ एक दुईवटा केस बाहेक नदेखिएको हुनाले त्यो यो अलिक प्रभावकारी पनि हुन्छ कि भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
झन्डै 50 लाख जनसङ्ख्या रहेको उपत्यकामा अपराधीको जालो पनि बाक्लो रहेको प्रहरीको निष्कर्ष छ। उपत्यकाको पार्किङदेखि ठेक्कापट्टा, होटल व्यवसाय लगायत क्षेत्रमा धम्की र हप्ता असुली चर्को रहेको प्रहरी अनुसन्धानले देखाएको छ। खास गरी काठमाडौँको बौद्ध, गौशाला, महाराजगञ्ज, बानेश्वर, ठमेल, न्यू रोड, बालाजु, कमलपोखरी र दरबार मार्गमा गुण्डाराज अघोषित रूपमा रहेको प्रहरीले बताउँछ। यो गुण्डाराज तोड्न प्रहरीले बेला बेला अपरेसन नै चलाउने गरेको छ। तर पनि गुण्डागर्दी केही कम भए पनि नियन्त्रण भने हुन सकेको पाइँदैन। पहुँचदार गुण्डाहरू पक्राउ परेको केही दिनमै छुट्ने र फेरि आफ्ना गतिविधिमा सक्रिय हुने गरेका कारण प्रहरीको अभियान प्रभावकारी बनेको देखिँदैन। खास गरी राजनीतिक संरक्षणका कारण गुण्डाहरूको यो सक्रियता बढेको अपराध शास्त्री सुरज बस्नेत बताउँछन्।
यसमा पक्राउ गर्दाखेरि अलिकति चुनौती चाहिँ हुन्छ। मैले अघि भने जसरी भन्दा एउटा राजनीतिक संरक्षण हुन सक्ला, अर्कोतर्फ पैसाको चलखेल हुन सक्ला, अर्कोतर्फ बचाउने व्यक्तिहरू विभिन्न हुन सक्लान्। यो त एउटा सञ्जाल न हो। त्यस अर्थमा त्यसलाई मात्रै केन्द्रित नभएर मुख्य यसको चाहिँ नि सञ्जालको संरचना कस्तो छ, त्यो संरचनाभित्रको मुख्य व्यक्ति को हो, उसले कुन कानुन उल्लङ्घन गर्यो, त्यो कानुन उल्लङ्घन गरे अनुसारको उसलाई पक्राउ गरेर सही ढङ्गले प्रमाणहरू सङ्कलन गरेर चाहिँ नि दण्ड दिन सकियो भने यो निरुत्साही पक्कै पनि हुन्छ।
राजनीतिक संरक्षणकै कारण एउटै व्यक्ति एउटै प्रकृतिको मुद्दामा 11 पटकसम्म पक्राउ परेका छन्। पहुँचदारहरूको संरक्षणका कारण गुण्डाहरू पक्राउ पर्नु र छुट्नु सामान्य जस्तै बन्दै गएको तथ्याङ्कले देखाउँछ। पक्राउ परेकालाई उन्मुक्ति दिने गरिएकै कारण गुण्डाहरूको मनोबल बढ्दै गएको पाइन्छ। को कति पटक पक्राउ? दीपक मनाङ्गे 11, तेजेन्द्र गुरुङ 8, चक्रे मिलन गुरुङ 7, रावणजित तामाङ 6, गणेश लामा 6, रोज राणा 5, दावा लामा 4, राजु गोर्खाली 4, लुमडी कार्की 3, बागे शुक्रबहादुर लामा 3, साजन महर्जन 3, अभिषेक गिरी 2। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। अधिकांश गुण्डाहरू यसैगरी पटक पटक पक्राउ पर्छन्, तर पहुँच र प्रभावका भरमा सहजै छुट्ने गरेका छन्, जसका कारण काठमाडौँ डनमान्डौ बन्ने खतरा झनै बढ्दै गएको छ।
नयाँ अनुहार गुन्डागर्दीमा बढ्दै जानु र पुरानाहरू राजनीतिक संरक्षणमा छुट्दै जानुले गुन्डाराज फेरि पनि बढ्ने हो कि भन्ने त्रास धेरैमा देखिन्छ। यो नियन्त्रण गर्न अनेकन प्रयास गरिए पनि त्यो सफल भएको देखिँदैन। नेपालमा राजनीतिक दलका नेताले आफ्नो स्वार्थ अनुरूप गुन्डाहरू प्रयोग गर्ने र संरक्षण गर्ने गरेकै कारण पनि नियन्त्रण हुन नसकेको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार नेपालमा गुन्डाहरू नै राजनीतिक दलहरूले जन्माएका हुन्।
नेपालमा केही समय यता गुण्डाको बिगबिगी कम हुँदै गए पनि नियन्त्रण भने हुन सकेको छैन। यद्यपि यो गुण्डागर्दीको सुरुवात नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनसँगै भएको विभिन्न अध्ययनहरूले देखाएका छन्। अध्ययनका अनुसार खास गरी पञ्चायती व्यवस्था ढाल्नका लागि दलहरूले प्रयोग गरेका व्यक्ति नै पछि गुण्डाका रूपमा उदाएका छन्। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएसँगै कहीँ कतै भूमिका नपाएका युवाहरू गुण्डागर्दीमा संलग्न हुन थाले र उनीहरूलाई राजनीतिक दलहरूले संरक्षण गरे। यति मात्रै होइन, प्रहरीहरूका अनुसार नेपालमा विभिन्न घटनाक्रमले पनि गुण्डाहरू जन्माएका छन्। जस्तै 2043-44 सालमा लागु औषध तस्करीको हब नेपाल भन्दा त्यतिखेर गुण्डाहरू उदाए। त्यसपछि जग्गाको कारोबार फस्टाउँदा होस् वा रक्तचन्दनको तस्करी मौलाउँदा किन नहोस् वा अहिले देखिएको सुनको तस्करी पनि गुण्डाहरूकै संलग्नता देखिएको महानगरीय प्रहरी परिसर टेकुका प्रमुख एसएसपी उत्तमराज सुवेदी बताउँछन्।
43-44 सालदेखि अलिकति गुन्डागर्दीका केही रूपहरू चाहिँ देखिएको छ। त्यसपछि 46 सालपछि चाहिँ अझ गुन्डागर्दीको चाहिँ उस भोल्युमहरू बढेको छ। बिचमा चाहिँ अब जस्तो जग्गाको कामहरू, रक्तचन्दनको तस्करीहरू अनि सुनको तस्करीहरू भनेको मतलब इजी मनी जहाँनिर चाहिँ आर्जन चाहिँ अवैध तरिकाले हुन्छ, त्यसपछि कुनै न कुनै रूपमा चाहिँ गुन्डाहरूको चाहिँ विकास हुन्छ भन्ने हाम्रो इतिहासले अथवा हाम्रो रेकर्डले, हाम्रो अनुभवले देखाउँछ।
इतिहास केलाउँदा गुण्डागर्दीको सुरुवात पनि राजनीतिक मुद्दाबाटै भएको देखिन्छ। 2046-47 सालको आन्दोलन पछाडि भएको व्यवस्था परिवर्तन भएसँगै गुण्डागर्दी बढ्न थालेको र उनीहरूलाई राजनीतिक संरक्षण हुँदै गएको नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी बताउँछन्। पहिलो जनआन्दोलन पछाडि भएको जननिर्वाचनपछि राजनीतिक दलमा जित हारको मामलाबाट नै गुण्डागर्दीको सुरुवात भएको अधिकारी बताउँछन्। उनका अनुसार त्यसपछि राजनीतिक दलले आफूलाई सपोर्ट गरेको गुण्डाहरूलाई होस्टल नै बनाएर गुण्डागर्दी र आफ्नो कामको लागि मार्ग प्रशस्त गरिदिएका थिए।
डनहरू गुन्डाहरूलाई पहिला विगतमा पोलिटिकल पार्टीहरूले हैन डनहरूलाई के अरे होस्टल खोलेर डनको बथान पाल्ने काम चाहिँ नि गरियो। हामी सबलाई थाहा भएकै यो कुरा हो नि हैन। मञ्चमा कुनै पनि मञ्चमा चाहिँ नि कार्यक्रम हुँदाखेरि नेताजीहरू जुन मञ्चमा चाहिँ नि विराजमान हुनुहुन्थ्यो उहाँको दायाँ बायाँ पुलिसले ग्रेडिङ गरेका गुन्डाहरू उपर खुट्टी लाएर बस्थे। प्रहरी टुलु टुलु तल बसेर सतर्कमा चाहिँ नि त्यो दृश्य चाहिँ नि हेरिरहन्थ्यो।
यसरी प्राय ठुल्ठुला घटनाहरूमा गुण्डाहरूको संलग्नता देखिन्छ। तर प्रहरीले यिनलाई पक्राउ गर्ने छाड्ने गर्दा यिनको मनोबल झनै बढ्दै गएको अपराध शास्त्री सुरज बस्नेत बताउँछन्। अझै राजनीतिक संरक्षणका कारण यी व्यक्तिहरू बलिया बनेको उनको बुझाइ छ। बस्नेतका अनुसार समाज र प्रशासनले नै ठुला ठुला आपराधिक क्रियाकलापमा संलग्नलाई डन र गुण्डा नाइके भनेर सम्बोधन गरिँदा पनि उनीहरूको मनोबल बढ्ने र जनताले पनि सेलिब्रेटी जस्तो सम्झिने अवस्था सिर्जना भएको छ।
अब हेर्नुहोस्, यो सङ्गठित अपराधको मुख्य उद्देश्य भनेकै तपाईँको आफ्नो छुट्टै पहिचान बनाउने र आर्थिक लाभ लिने नै हो। र यसमा अपराध गर्ने व्यक्तिहरू सेलिब्रेटी जस्ता हुन्छन्। सामान्य रूपमा व्यक्तिले गर्ने अपराधको सन्दर्भमा त्यो मान्छेलाई हामी चाहिँ दोष लगाउने, उसलाई सामाजिक रूपमा उसलाई कलङ्कको रूपमा चाहिँ बुझिने हुन्छ भने, जस्तो तपाईँलाई म उदाहरण दिउँ न, हामीले हाम्रैमा भएका गुन्डा नायकीहरूका नाम लिँदाखेरि सेलिब्रेटी जस्तो सुनिन्छ। त्यसै गरी तपाईँको माफिया भन्यो भने तपाईँलाई एक खालको छुट्टै इम्प्रेसन हुन्छ, होइन? त्यस कारणले यो चाहिँ के हो भन्दा अब दाउद इब्राहिम, छोटा राजन भनिसक्दाखेरि कस्तो सुनिन्छ, उनीहरू सेलिब्रेटी जस्तो लाग्छ।
राजनीतिक दल र पदीय शक्ति भएकाहरूसँगको कनेक्सनकै कारण नेपालमा गुण्डाहरूका कारण समाज सताइएको छ। प्रहरी विभिन्न अपरेसन चलाए पनि व्यवसायलाई धम्की आउन छाडेको छैन। सहर सुरक्षित बन्न सकेको छैन। यो अवस्था अन्त्य गर्न सबैभन्दा पहिला गुण्डा र नेता बीचको कनेक्सन तोड्नु पर्नेमा विज्ञहरू जोड दिन्छन्।
हो, हाम्रो देश गुन्डाले सहजै हल्लाइदिन्छन्, किनकि उनीहरूसँग राजनीतिक दल र पदीय शक्तिवालाहरूको संरक्षण हुन्छ। नेताहरूसँग सिधै कनेक्सन हुन्छ। जबसम्म यो कनेक्सन टुट्दैन तबसम्म नेपालमा गुन्डा राज अन्त्य हुनेवाला छैन। केही महिना वा वर्ष सुस्ताए जस्तो देखिए पनि डन माण्डौ बन्ने खतरा टर्नेवाला छैन। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।